नेपालमा कुनै नाबालिगले अपराध गर्यो भने के हुन्छ? आउनुहोस्, यसबारे हाम्रो कानूनले के भन्छ त्यो बुझौँ। सोचौँ त, कुनै बच्चाले अपराध गर्दा जेल पठाउने कि कानूनले संरक्षण दिने? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हाम्रो कानूनमा नाबालिगको हकमा सबैभन्दा महत्त्वपूर्ण कुरा उसको उमेर हो। यही उमेरले नै सजाय निर्धारण गर्छ। कानूनले उमेर अनुसार नाबालिगलाई चार तहमा बाँडेको छ र हो, हरेक तहको लागि सजाय पनि फरक फरक छ। ल, सबैभन्दा पहिले कुरा गरौँ 10 वर्षभन्दा कम उमेरका बालबालिकाको। कानूनले मान्छ कि यति सानो उमेरमा अपराधको मनसाय हुँदैन, त्यसैले उनीहरूलाई कुनै सजाय नै हुँदैन। अब दोस्रो तह, 10देखि 14 वर्ष। यहाँबाट भने कानूनी कारवाही सुरु हुन्छ। यो उमेर समूहलाई बढीमा 6 महिना कैद वा 1 वर्षसम्म बाल सुधार गृहमा राख्ने व्यवस्था छ। अब तेस्रो तहमा 14देखि 16 वर्षको उमेर। यहाँ सजाय अलि कडा हुँदै जान्छ। नियम सिधा छ, वयस्कलाई हुने सजायको ठ्याक्कै आधा सजाय यिनीहरूलाई हुन्छ। अनि अन्तिम तह, 16देखि 18 वर्ष। यो भनेको वयस्क हुनुभन्दा ठिक अघिको उमेर हो। यहाँ कानूनी जिम्मेवारी अझ बढ्छ र सजाय वयस्कले पाउने सजायको 2/3 हुन्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने यो प्रणालीको मुख्य लक्ष्य सजाय दिनु होइन, बरु सुधार्नु हो। जेल र बाल सुधार गृहमा आकाश पातालको फरक छ। जेल सजायको लागि हो, सुधार गृह दोस्रो मौकाको लागि। अनि अर्को महत्त्वपूर्ण कुरा, बालबालिकाका लागि छुट्टै अदालतको व्यवस्था पनि छ, जसलाई बाल अदालत भनिन्छ। थाहा छ, नेपालको पहिलो बाल अदालत 2025 सालमै भक्तपुरमा स्थापना भएको थियो। र अहिलेको कुरा गर्दा देशभरि जम्मा 9वटा बाल सुधार गृहहरू सञ्चालनमा छन्। त्यसो भए यस्तोमा अभिभावकको कानूनी जिम्मेवारी चाहिँ के हुन्छ त, यो पनि बुझौँ। बालबालिका सम्बन्धी ऐन 2075ले यस विषयमा अभिभावकको कर्तव्यबारे स्पष्ट पारेको छ। कानून अनुसार खराब सङ्गत, लागू पदार्थ र हिंसाबाट बच्चालाई जोगाउनु अभिभावकको कर्तव्य हो। र यदि यो कर्तव्य पूरा भएन भने अभिभावक आफै पनि कानूनी कारवाहीमा पर्न सक्छन्। फेरि पनि भन्नुपर्दा यो कानूनको मूल मर्म नै नाबालिगलाई सुध्रिन एक मौका दिनु हो। तर यो सुरक्षाको मतलब वास्तविक सुधार हो, कानूनको आडमा अपराध लुकाउनु बिल्कुल होइन। त्यसैले हरेक अभिभावकको लागि कानूनबारे जानकार रहनु नै सबैभन्दा राम्रो सुरक्षा हो। एउटा कुरा याद राखौँ, जागरुक अभिभावक हुनु भनेको नै आफ्ना बालबालिकाको भविष्य सुरक्षित गर्नु हो।